हजुर नमस्कार, म हुँ दीपक ढुङ्गाना। विश्वज्योति माध्यमिक विद्यालयबाट विद्यार्थीहरूको सिकाइ क्रियाकलापलाई सहजीकरण गर्ने उद्देश्यका साथ म आज विद्यार्थी भाइ बहिनीहरू सामु उपस्थित भएको छु। योभन्दा अघिल्लो कक्षामा हामी कक्षा 8 को नेपाली किताबमा रहेको नेपाल भन्ने शीर्षकको कवि परिचय र लयबोध सम्बन्धी ज्ञानहरूको अभ्यास गरेका थियौँ र विद्यार्थी भाइ बहिनीहरूलाई मैले यो नेपाल भन्ने कविता गति, यति र लय मिलाएर गाउनुहोस् र शुद्धसँग सार्नुहोस् भनेको थिएँ। अवश्य त्यो गरिसक्नु भएको छ र आज मैले विद्यार्थी भाइ बहिनीहरूलाई नेपाल भन्ने कविताको भावबोध अथवा यसको अर्थ, यसको तात्पर्य, यसको आशयको बोध गराउन लागिरहेको छु। विद्यार्थी भाइ बहिनीहरू, योभन्दा अगाडि हामीले लयबोध गरिसकेका कारण मैले यसलाई वाचन गर्नतर्फ लागिनँ र आज यो प्रत्येक लाइनमा हरफमा कविले के बताउन खोजेका छन् त, वास्तवमा नेपाल के हो त, साँच्चै नै कविले नेपाल प्रतिको श्रद्धा भाव कसरी व्यक्त गरेका छन् त, नेपालको महिमा कसरी गुणगान गाएका छन् त भन्ने कुराहरू यसमा म बताउन लागिरहेको छु। र यसमा कवि सिद्धिचरण श्रेष्ठद्वारा रचित नेपाल कवितामा कविले नेपाल प्यारो र पवित्र देश भनेका छन्। नेपाल कसरी प्यारो भएको छ? नेपाल प्यारो र पवित्र देश। नेपाल प्यारो छ। कसरी नेपाल प्यारो छ भने नेपाल सुन्दर छ। सुन्दर वस्तुमा सबैको आँखा लाग्छ, मन लाग्छ। त्यस कारणले गर्दा सुन्दरतामा डुब्न, सुन्दरताको चास्नीमा डुब्नका लागि सबै आतुर हुने भएकाले त्यो सुन्दर वस्तुलाई सबैले प्रिय ठानेका छन्। तसर्थ नेपाल विविध दृष्टिकोणले, प्राकृतिक दृष्टिले सुन्दर छ। तीन तले दरबारको रूपमा स्थापित छ नेपाल, तराई, पहाड, हिमाल। त्यसकारण नेपाल भौगोलिक रूपमा, प्राकृतिक रूपमा, धार्मिक सहिष्णुताको रूपमा पनि नेपाल सुन्दर बन्न पुगेको छ र विश्वले यसलाई अनुसरण गरेको हुँदा नेपाल विश्वको आँखाको नानी बनेर प्रिय बन्न पुगेको छ। भाइ बहिनीहरू, र भनेका छन् कविले नेपाल प्यारो, नेपाल प्यारो मात्रै होइन, पवित्र पनि छ। कवि कसरी पवित्र नेपाल भनेका छन् त? हो, मलाई पनि लाग्छ नेपालमा एउटा मानव जन्मेर देवता बन्न पुगेका छन्, देवत्व प्राप्त गर्न पुगेका छन्। त्यसैको लागि मैले यहाँ बुँदामा लेखेको छु। प्रिय विद्यार्थी भाइ बहिनीहरू, मैले यहाँ के लेखेको छु भने यस भूमिमा गौतम बुद्ध, सीता आदि मानवको रूपमा जन्मेर कर्मले देवत्व प्राप्त गरेका कारण नेपाल पवित्र रहेको हो। भाइ बहिनीहरूलाई मैले यहाँ लगभग बुँदागत रूपमा पनि प्रस्तुत गरेको छु। किन नेपाल पवित्र भएको हो त? नेपाल पवित्र भएको हो भने नेपाल भूमिमा मानवको रूपमा जन्म लिएर यहाँनिर आफ्नो कर्मले, आफ्नो व्यवहारले, आफ्नो आचरणले के गरेका छन्? देवत्व प्राप्त गरेका छन्, देवता भएका छन्, विश्व सामु परिचित भएका छन्। तसर्थ यस भूमि एकदम पावन छ, पवित्र छ। त्यसकारण कवि भन्ने गर्छन् नेपाल अत्यन्त प्यारो र पवित्र छ। त्यस्तै गरी कवि भन्छन् सौन्दर्य धारा बहने अशेष। यसमा सुन्दरताको खोलो बगिरहेको छ, किनभने जता हेऱ्यो उतै मनोरम छ नेपाल। या उत्तरतिर फर्केर हेरियो भने सुन्दर चाँदनी जस्तै देखिने हिमालहरू देख्न सकिन्छ, कञ्चन छ, पवित्र छ। त्यस्तो सुन्दरताले या अथवा खोला नाला वन जङ्गलमा गयो भने उही किसिमको सुन्दरता छ, त्यहीँ डुलिरहँ जस्तो लाग्छ। साँच्चै नै यो भौतिक सुख सुविधा त कामै रहेनछ, साँच्चै नै प्राकृतिक सुन्दरताले पो मानवलाई सन्तुष्टि दिँदो रहेछ भन्ने किसिमको सुन्दरताहरू नेपालमा छ। तसर्थ भाइ बहिनीहरू, नेपाल एउटा सौन्दर्यको मूल हो, स्रोत हो भनेर कवि व्यक्त गर्छन्। नेपालमा नेपाल कविले भने नेपाल पवित्र छ, प्यारो छ, नेपाल पवित्र छ, प्यारो छ, सुन्दर छ। त्यति मात्रै छ त नेपाल? होइन, त्यतिले मात्रै नेपालको गुणगान गाएर सकिँदैन। नेपालमा त एउटा सङ्गीतको के छ, सिर्जना भएको छ। यहाँ अन्त व्यक्तिले सङ्गीत गाउँछन् होला, सङ्गीत गुन्जाउँछन् होला, तर यहाँका खोला नालाहरूले पनि यहाँ सङ्गीतको गुन्जायमान दिइरहेको हुन्छ। खोला सुसाइरहेको हुन्छ, चराचुङ्गी चिरबिर गरिरहेको हुन्छ। तसर्थ साँच्चीकै सङ्गीतको उद्गम स्थल त नेपाल नै हो कि भन्ने अनुभूति कविले भनिरहेका छन्। यहाँका छाँगा झरनाहरूले सङ्गीत सिकाएको कुरा कविले अभिव्यक्त गरिरहेका छन्। हो, साहित्य सङ्गीत कलाविहीन, हो साहित्य सङ्गीत कलाविहीन साक्षात् पशुपुच्छ विषाणहीन। हो, साहित्य र सङ्गीत बिना मानिस अधुरो रहन्छ। भनेपछि एउटा प्राकृतिक रूपमा नै सङ्गीतको गुन्जायमान हुने यस भूमि किन नराम्रो नहो, राम्रो नहोस्, किन सङ्गीतमय र लयबद्ध बन्न नपुगोस्? तसर्थ कवि भन्न गर्छन् नेपाल सङ्गीतमय रहेको छ, नेपाल अत्यन्त मिलेर रहेको छ, किनभने यहाँको सुन्दरता उस्तै छ, यहाँको सङ्गीत उस्तै छ, यहाँका चालचलन रीतिरिवाज आदि सबैका कारणले गर्दाखेरि नेपालमा हरेक कुराको लय मिलेको, ताल मिलेको, स्वर मिलेको अनुभूति कविले गरेर हामीहरूलाई पनि प्रष्ट पार्न खोजिरहेका छन्। विद्यार्थी भाइ बहिनीहरू, अब म दोस्रो श्लोकमा पुगेँ। पहिलो श्लोकको व्याख्या मैले बताएँ। दोस्रोमा के भन्न खोजेका छन् त कवि भने, पाना खुला पर्वत पत्र पत्र छन् वर्ण झैँ वृक्ष लता विचित्र। हाम्रा पर्वतहरू, हाम्रा डाँडा काँडाहरू भनेका ज्ञानका राशिहरू हुन्। त्यहाँबाट हामीले विभिन्न गतिविधिहरू सिक्न सक्छौँ। जस्तै पहाडबाट हामीले त्यहाँबाट वन्य जन्तुको सहिष्णुताहरू सिक्न सक्छौँ वन जङ्गलबाट। र त्यस्तै गरी तिनीहरू भनेको खुला किताब हुन्, तिनीहरूबाट हामीले हाम्रा जीवनमा गर्नुपर्ने कर्महरू हामीले सिकिरहेका हुन्छौँ भनेर कवि व्यक्त गर्दछन्। नेपालका पहाड तथा हिमालहरूमा किताबको पानामा जस्तै ज्ञानको भण्डार रहेको छ। यसर्थ नेपालका पर्वत हिमालहरू ज्ञानका खानी हुन्। त्यस्तो ज्ञानको खानीमा हामी रानी भएर रमाएका छौँ। अनि किन नेपाल सुन्दर र प्रिय नलागोस् प्रिय विद्यार्थी भाइ बहिनीहरू? त्यसै गरी कवि भन्दछन्, त्यति मात्रै होइन, नेपाल छन् वर्ण झैँ वृक्ष लता विचित्र। जसरी अक्षरहरूको यहाँ एउटा अक्षर, यहाँ अर्को अक्षर, यो अक्षरको संरचना र एकताबाट जसरी के भएको छ, यस शब्दको अर्थ गुन्जायमान भएको छ, त्यस्तै गरी वृक्षहरू पनि एउटा एउटा वृक्ष भएर के भएको छ, सुन्दर हरियाली भएको छ। त्यो हरियालीबाट नै हामीले एउटा जिउने आधार बन्न पुगेको छ, प्राणवायु लिइरहेका छौँ। त्यस्तै जसरी यो वृक्षबाट पनि हामीले धेरै कुराहरू, एकताका कुराहरू सिकिरहेका छौँ। जसरी यहाँ मैले लेखेको छु, अक्षरहरू मिली जसरी ज्ञानको भण्डार बन्न पुग्छ, अक्षरको संरचनाबाट अथाह ज्ञान राशिहरू प्राप्त हुन्छ। जस्तै यहाँ पनि मैले एक एक अक्षरको संरचनालाई जोडेर यहाँ ज्ञानको भण्डार बनाएको छु। त्यस्तै गरी यो अक्षरहरू मिलेर जसरी ज्ञानको भण्डार बन्छ, त्यस्तै गरी सुन्दर त्यस ज्ञानको भण्डार सुन्दर पुस्तक तयार हुन्छ। त्यसै गरी रुखहरू मिलेर पनि सुन्दरता एवं हामीलाई प्राणवायु अक्सिजन प्राप्त दिने गर्दछ। तसर्थ नेपाल हो, कविले यो वृक्षको कुरा किन ल्याए भने विश्वमा नै वन जङ्गलमा नेपाल अब्बल रहेको छ। तसर्थ कवि यसलाई यहाँ प्रस्तुत गर्न चाहेका हुन्। र त्यसपछि खोला चराको ध्वनिगुह्य मन्त्र, एकदम गम्भीर कुराहरू खोलाले, चराले, कोइलीले आदि गोप्य कुराहरू, सान्दर्भिक कुराहरू गुन्जाइरहेका हुन्छन्। तसर्थ कवि व्यक्त गर्दछन्। साँच्चै नै नेपाल त एउटा बहुमूल्य आधार हो। नेपालले त धेरै कुराहरू के गरिरहेको छ, सिर्जना गरिरहेको छ। नेपालमा त ज्ञानको, सुन्दरताको अपार खानी रहेको छ भनेर कवि भन्ने गर्दछन्। नयाँ जित नयाँ नयाँ जित अनेक जोड्दै, यो देशको इज्जतमान थप्दै, ज्यामी सिपाही र किसान सारा छन् आज हाम्रा बलिया सहारा। नेपालीहरूले कहिल्यै पनि हार्न जानेनन्। नेपालीहरू हटेर होइन, डटेर अगाडि बढ्न चाहन्छन्। हटी होइन डटी लड्ने नेपालीको बानी हुन्छ। जो जहिले पनि जस्तो सुकै सङ्घर्षमा, जस्तो सुकै समस्यामा पनि डटेर अगाडि बढ्ने मान्छे सफल हुँदो रहेछ। सफल हुने मान्छेले जित हासिल गर्छ। यसरी नयाँ नयाँ इतिहास र इज्जत नेपालीहरूले थपेका छन्। आज पुर्खाहरूले गर्दा आज हामी यसरी उच्च मनोबलका साथ बोल्न पाइरहेका छौँ। स्वतन्त्रता प्राप्ति भएको छ। त्यसका कारण आज हामी यसरी पढ्न, लेख्न लगायतका विचार अभिव्यक्त गर्न पाइरहेका छौँ। यो then भनेका हाम्रा पुर्खाको। अब हामी पुर्खाले हस्तान्तरण गरेको कुरालाई हामीले पनि एकदम श्रमको पुजारी भएर श्रम गरेर, श्रमबाट मान्छेको जीवन एक क्षण पनि खाली छैन भन्ने बुझेर कर्म गऱ्यौँ भने हामीले पनि जितका पाइलाहरू अगाडि बढाउँदै जान्छौँ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, ज्यामी सिपाही र किसान सारा छन् आज हाम्रा बलिया सहारा। हो, आज विश्वमा नेपाली बहादुरिताको उच्च प्रशंसा हुन्छ भन्ने गरिन्छ। नेपाली सिपाहीहरू यति बलिया थिए तत्कालीन समयमा। गोरा त सुरा दुई एक हुन्छन्, गोर्खामा आज कहाँ तर्कुन्छन्, गाड्न डराई पनि चिठी लेखो, नेपालीको सिपाही देख्यो। त्यस्ता किसिमका नेपालीहरू एकदम आफ्नो ज्यानको प्रवाह नगरेर राष्ट्रहितका निमित्त, राष्ट्रको नामका निमित्त कर्म गरे। नेपालीहरूले कहिल्यै पनि आफ्नो काम मामका लागि र दामका लागि मात्रै काम गरेन। नेपालीहरूले समग्र देशको नाम र इज्जत प्रतिष्ठाको लागि काम गरे। र कवि भन्दछन्, काम गर्दा मानिसले दाम र मामका लागि होइन, नामका लागि गर्नुपर्छ। यिनीहरू नै हाम्रा यी श्रमशील मानवहरू, पेसाधर्मीहरू नै हाम्रा के हुन्, बलिया सहारा हुन्। आज हामी जीवन जिउन पाएका छौँ। किसान भनेको एउटा श्रमको पुजारी हो, सिपाही भनेको पहरेदार हो, ज्यामी भनेका हाम्रा आधार स्तम्भहरू हुन् भनेर कवि यहाँ व्यक्त गरेका छन्। अर्को अनुच्छेदमा हामी चौथो श्लोकमा पुगेका छौँ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, यो देशको सिर्जनाको निमित्त पुर्खाहरूको पसिना र रक्त हाम्रो बहेको छ नसा नसामा, डोर्याउँदै स्वर्ग छुने दिशामा। यो देश निर्माणका लागि हाम्रा वीर पुर्खाहरूले पसिनाको र रगतको खोलो बगाए हो। नेपालीहरू मर्न कहिल्यै पनि डराएनन्। हो, युद्धमा लडिसकेपछि मरे स्वर्गको बास, जिते के हुन्छ, जिते यस भूमिको राज हुन्छ भन्ने उनीहरूले उच्च विश्वास लिएका हुँदा उनीहरू मर्नसँग डराएनन् र आज हामी नेपाली भएर बाँचिरहेका छौँ। आज तिनीहरूले देखाएको बाटोमा हामी हिँड्नुपर्छ। तिनीहरूको देनबाट नै आज हामी नेपाली भएर बाँचिरहेका छौँ। हाम्रो मुटुमा, हाम्रो हरेक पलमा, धड्कनमा नेपाली ती पुर्खाहरूले छोडेका विचारहरू हाम्रोमा मुटुमा बजिरहनुपर्छ, मनमा लिइरहनुपर्छ। तब बल्ल तिनीहरूले देखाएको बाटोतर्फ अथवा स्वर्ग जस्तो कल्पना गरेको उनीहरूको सोचलाई हामी पुरा गर्न सक्छौँ। तसर्थ भाइ बहिनीहरू, हामी पुर्खाले देखाएको बाटोलाई अनुसरण गरेर त्यसमा नयाँ पाइलाहरू चाल्नुपर्छ भनेर कवि व्यक्त गरेका छन्। र विपत्ति पर्दा पनि हाँसी हाँसी तयार भई चढ्न समेत फाँसी, बचे बाँचे बचाएर रमे रमाए। हामी नेपालीहरू हो, मान्छेलाई समस्या पर्छ, समस्या भोग्नु नै बाँचेको आधार हो। यस अर्थमा कविले के भनेका छन् भने हामीहरू आनन्दपूर्वक जीवन जिउने होइन, चिन्तन गर्नुपर्छ कुनै पनि चिन्तालाई भनेर कविले हामी समग्रलाई यो मुलुक बचाएका छन्। यो मुलुकमा हामी सबै रमाएका छौँ र यो मुलुकलाई हामी सबैले संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ भनेर कवि एकदम आजको यो स्वतन्त्रता, आजको यो प्राप्ति साँच्चै नै वीर पुर्खाको हो भनेर नेपाल आमाको उच्च प्रशंसा, उच्च महिमा गान गाउँदै प्राकृतिक सुन्दरता, बहादुरिता, पुर्खाहरूको बहादुरिता र हाम्रो श्रमशीलतालाई कविले अत्यन्त महत्त्वपूर्ण ढङ्गका साथ यहाँ प्रस्तुत गरेका छन्। प्रिय विद्यार्थी भाइ बहिनीहरूलाई मैले यहाँ लेखेका बुँदाहरू पनि देख्नुभयो र मैले यहाँ भनेको छु, यी कुराहरूलाई समस्त रूपमा समेटेको छु मैले र अभ्यासहरू, यी बुँदाहरू र मैले भनेको आधारमा अभ्यासहरू पनि गर्न सक्नुहुन्छ। र विद्यार्थी भाइ बहिनीहरूलाई गृह कार्यको रूपमा मैले यसै 8 कक्षाको फेसबुक पेज र स्कुलको फेसबुक पेजमा राख्नेछु भन्दै सबैको शुभ रहोस्, सबैको जय होस् भन्ने कामनाका साथ म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।